नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो राजकीय भ्रमण उत्तरी छिमेकी चीनबाट गर्दै हुनुहुन्छ। उहाँको भ्रमणलाई लिएर भूराजनीति र नेपालको आन्तरिक राजनीतिका विभिन्न वृत्तमा चासो र चिन्ताका साथ हेरिएको छ। एक कुरा त बीआरआई सम्झौता कार्यान्वयन कसरी अगाडि बढ्ला र अर्को कुरा नेपालको एक ढङ्गको राजनीतिक संस्कार जस्तो बनिरहेको भारत पछाडि मात्र चीन भ्रमण जाने एक ढङ्गको संस्कार अहिले परिवर्तन भएको जस्तो देखिन्छ। लगायत उहाँको चीन भ्रमण कस्ता मुद्दामा कस्ता विषयमा केन्द्रित रहला र यसले नेपालको राजनीतिलाई कसरी प्रभावित पार्ला, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ प्राध्यापक रमेश कोइरालासँग। उहाँ कतारका लागि पूर्व राजदूत समेत हुनुहुन्छ। सस्वागत छ।
नमस्कार,
मैले संवाद कहाँबाट सुरु गरेँ भने एक ढङ्गले भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली कुनै न कुनै रूपमा हुन त त्यो गठबन्धनको बाध्यता पनि होला, अर्को सङ्ख्याको बाध्यात्मक परिस्थिति पनि होला, अर्को राजनीतिक परिस्थितिको बाध्यता पनि होला, कङ्ग्रेसको बन्धकमा छिरे जस्तो देखिन्छ। त्यसका बावजुद पनि उहाँ 4 दिने चीन भ्रमणको मिति घोषणा भइसक्यो र चिनिया विदेश मन्त्रालयले पनि त्यसको औपचारिक मिति सार्वजनिक गरिसकेको सन्दर्भमा उहाँको भ्रमणलाई सबभन्दा पहिले तपाईँले कसरी हेर्नुहुन्छ? यो 4 महिनाको अवधिमा पहिलोपटक जुन भ्रमण हुँदैछ
धन्यवाद थापाजी। अब यो कूटनैतिक रूपमा चाहिँ नि हिसाब गर्दाखेरि के हुन्छ, भ्रमणहरूलाई राम्रो मानिन्छ कि कुनै पनि देशको हेड अफ स्टेट होस् अथवा हेड अफ गभर्मेन्ट होस्, उनीहरूको भिजिटलाई चाहिँ नि सकारात्मक रूपमै हेरिन्छ, त्यसलाई अन्यथा रूपमा लिन मिल्दैन। किनभने त्यसले एउटा दुई देशको बिचको सम्बन्धलाई समुद्र बनाउँदै जान्छ कि। जस्तो तपाईँ हामी एउटा छिमेकी छौँ र हामी बोल्दै बोलेका छैनौँ भने हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ खडा हुन्छ क्या। तर दुई देशको चाहिँ हामी त झन् दुईवटा देशको बिचमा छौँ भन्दाखेरि त्यो स्थितिमा भिजिटलाई चाहिँ अन्यथा लिनु हुँदैन, यो भिजिट राम्रै मान्नुपर्छ यसलाई एक तर्फबाट हेर्दाखेरि। तर भिजिट भइसकेपछि के के विषयवस्तुहरू हुन् त कुन कुन स्वाभाविक रूपमा आउँछ।
भन्ने कुरा स्वाभाविक रूपमा आउँछ।
भिजिट एउटा पार्ट हो भने भिजिट पछिको चाहिँ नि उपलब्धिहरू के के हुने अथवा के कुरामा हाम्रा राष्ट्रिय हितका कुराहरू हामीले गर्छौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही कारण कूटनीतिक रूपमा भिजिटलाई राम्रै मान्नुपर्छ।
अब हुन त नेपालमा प्रधानमन्त्रीहरूको एउटा झलनाथ खनाल, त्यसै गरी अर्को सुशील कोइरालाको भारतमा भ्रमण नभइकन पनि कार्यकाल सकियो। तथापि नेपालमा एउटा अघोषित त्यो राजनीतिक संस्कारको रूपमा के कुरा विकसित हुँदै आइपुगेको छ भने सबभन्दा पहिले अन्तर्राष्ट्रिय भ्रमणको सुरुवात भारतबाट गर्ने भन्ने। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको भारतसँग जोडिएको सम्बन्धमाथि शङ्का उत्पन्न भइरहेको कुरा र प्रधानमन्त्री भएको 4 महिना पछाडि चीनबाट पहिलो औपचारिक भ्रमणको यात्रा हुँदा यो सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ त तपाईँ?
अब कुनै सबै आफ्नो देशको आफ्नो बाध्यता हुन्छ पनि होला, भारतको पनि आफ्नो बाध्यता होला, अब समय नदिएको पनि होला। तर प्रधानमन्त्रीज्यूले त युएनमा पनि भेट्नुभयो प्रधानमन्त्री मोदीलाई होइन। त्यसले गर्दाखेरि त्यसलाई हामीले एउटा परम्परागत रूपमा हामीले अहिलेसम्म अप्नाइरहेको छौँ। धेरै कुराहरू तपाईँको विषयवस्तुहरू हेर्दाखेरि कूटनीतिक क्षेत्र होस् अथवा राजनीतिक क्षेत्र होस् अथवा आर्थिक क्षेत्र होस्, हामीले परम्परालाई छोड्न सकिरहेको छैनौँ कि। हाम्रो एउटा मनस्थिति कस्तो बनिसकेको छ भने यो हुनुपर्छ है, भएन भने के हो भने शङ्का गर्ने एउटा प्रवृत्ति चाहिँ खडा भएको छ। त्यसलाई अन्यथा रूपमा चाहिँ लिनुपर्ने आवश्यक मैले ठान्दिनँ। किनभने होला अब भारत पनि ठुलो देश छ, इमर्जिङ इकोनोमी हो, अब उसका बाध्यताले गर्दाखेरि अझ क्लोज रिलेसन छ होला, धेरै कारणले उहाँले भेट्न त भेटिसक्नुभयो मोदी प्रधानमन्त्रीलाई।
अझै क्लोज रिलेसन छ,
भन्दाखेरि त्यसलाई नै इस्यु बनाएर त्यही मुद्दाले चाहिँ नि एकदमै खराबै हुन्छ हाम्रो स्थिति भन्ने चाहिँ नि होइन। किनभने त्यसले मोडिफाई पनि गर्न सकिन्छ अर्को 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 पाटोबाट पनि। त्यसले गर्दाखेरि पर्छ हाम्रो पर्यटक
हुन त एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री कुन देशको भ्रमण गर्ने, कुन देशको नगर्ने, कुन पहिलो गर्ने, कुन दोस्रो गर्ने, कुन नगर्ने भन्ने कुरा त्यो हाम्रो सार्वभौम अधिकारको कुरा हो।
यस हो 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 यतै हो।
यद्यपि अहिले त्यो भूराजनीतिक परिस्थितिको फरक अवस्थामा कङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बनिरहेको अवस्था, युएनकै त्यो महासभामा गएको अवस्थामा पनि परराष्ट्र मन्त्री आर्जु देउवा राणाले बडा सकसपूर्ण ढङ्गबाट प्रधानमन्त्रीलाई भेट गराएको अवस्था र मोदी आर्जु भेट पछाडि कतिपय चिनिया पक्षधरले पक्षका व्यक्तिहरूको कुन खालको बुझाइ जस्तो देखिन्छ भने आर्जु र मोदीको एक ढङ्गको निकटता छ अथवा कङ्ग्रेस र भारतको एक ढङ्गको निकटता छ भन्ने मनोविज्ञान पालिरहेको अवस्थामा परराष्ट्र मन्त्रीले चीनमा गरिरहेको भ्रमणको तयारी र प्रधानमन्त्री अब केही दिनमा चीन जाँदै गरेको अवस्था, यसलाई चाहिँ कसरी हेर्ने हो?
होइन, मैले त्यही भने नि, कुटनीतिक रूपमा हेर्ने भने भिजिटलाई अन्यथा लिनु हुँदैन हो। अलिकति कम्प्लिकेटेड केसहरू हाम्रो भारतसँग थुप्रै छन्, थोरै धेरै धेरै ठुला इस्यु नभए पनि साना बोर्डर इस्युदेखि लिएर धेरै इस्युहरू मुद्दाहरू छन्। त्यसले गर्दाखेरि पनि हामीसँग भारतको नजिकता हुनुपर्ने बाध्यता पनि हामीसँग छ। त्यो बावजुद अब योभन्दा पहिला परराष्ट्र मन्त्रीजीको भिजिट पनि भारत भयो, धेरै राम्रो सौहार्दपूर्ण वातावरण भयो र फेरि कोल्युसन गभर्मेन्ट हो, दुईवटा ठुला लार्जेस्ट पार्टीहरू दुईवटा मिलेर बनेको सरकार हो। त्यसले गर्दाखेरि पनि एक्सपेक्टेसन हाई हुन्छ, स्वाभाविकै हो, किनभने पिपुल्सको पनि एक्सपेक्टेसन हाई हुन्छ, पार्टीमा आबद्ध भएका व्यक्तिको पनि हाई हुन्छ र इन्टरनेसनल दृष्टिकोण पनि हुन्छ पक्का, किनभने केही न केही हुन्छ कि राम्रो रिलेसन हुन्छ कि भन्ने आशा चाहिँ नि भएको स्वाभाविकै हो।
छिमेकीले हेर्ने पक्का फरक छ।
तर अब यो 4 महिना धेरै लामो पिरियड पनि होइन होला। फेरि अब अस्ति परराष्ट्र मन्त्री विदेश भारत जाँदाखेरि प्रधानमन्त्रीको इन्भिटेसन आउँछ भन्ने कुरा पनि चलेको थियो। त्यस बेला परराष्ट्र मन्त्रीजीलाई साह्रै राम्रो स्वागत पनि भयो भारतमा। धेरै जसो परराष्ट्र मन्त्रीले प्रधानमन्त्री भेट्नै नपाउने स्थितिमा उहाँ राम्रोसँग भेटघाट भयो, राम्रो सौहार्दपूर्ण भएको। किनभने कुटनीतिकमा तपाईँको एउटा एपिरेन्स, फिजिकल एपिरेन्सले पनि फरक पार्छ। जयशङ्करसँग भेट्दाखेरि उहाँले एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ कुरा गरेको देखियो। भन्दाखेरि नराम्रो रिलेसन छैन, तर प्रश्न के छ भन्दाखेरि खालि अब हामीले जुन परम्परागत रूपमा चाहिँ जुन शैली अप्नाइरहेका छौँ त्यो शैलीभन्दा भिन्न भयो योपल्ट। अलिक भिन्न हुने बित्तिकै हामीलाई प्रश्न उठा खडा भएको चाहिँ हो।
हुन त तपाईँ कूटनीतिज्ञ, त्यो कूटनीतिका आफ्नै भाषा बुझ्नुहुन्छ, भावभङ्गी बुझ्नुहुन्छ र त्यसले कुन ढङ्गको प्रभाव राख्छ र त्यसको गहिराई कति हो तपाईँ मापन गर्न सक्नुहुन्छ भनेर म यो प्रश्न राखेँ।
ए होइन,
जस्तो तपाईँले भारतमा परराष्ट्र मन्त्रीले पाएको त्यो न्यानो स्वागत र प्रधानमन्त्रीसँगको त्यो औपचारिक भेटको जुन प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो नि, आर्जु देउवा राणाले भारतमा प्रधानमन्त्री मोदीसँग पनि त्यस्तो व्यस्त सेड्युलका बावजुद मोदी अर्को दिनै जर्मन भ्रमणमा जाने तयारीमा रहेको अवस्था र त्यसको अघिल्लो दिन पनि उहाँले जुन समय पाउनुभयो त्यो परिस्थितिलाई हेर्दा नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा पाएको समय हो वा भूतपूर्व प्रधानमन्त्री र फेरि बन्ने भविष्यको प्रधानमन्त्रीको श्रीमतीको हैसियतमा पाएको त्यो समय हो त?
होइन, त्यसरी हेर्नु भएन। त्यो एउटा व्यक्तिगत रूपमा रिलेसन भएर पनि राम्रो रिलेसन हुनसक्छ। अर्को कुरा के भने त्यही मैले अघि भने नि, दुईवटा जोइन्ट लार्जेस्ट पार्टीहरूको चाहिँ कम्बिनेसनले बनेको सरकार भएको हुनाले त्यो एक किसिमको वेट चाहिँ नि क्यारी गरेको छ कि स्टेटले। अब त्यसले कन्टिन्यू पाउने र त्यसले आफ्नो एजेन्डाहरू, इस्युजहरू, मुद्दाहरूलाई चाहिँ नि राम्रोसँग इन्टरनेसनल कम्युनिटीमा राख्ने हो। र हामीको अलिकति के छ भने परराष्ट्रमा हामीले के देखेका छौँ, वैदेशिक नीतिहरूमा प्रत्येक पार्टीको नेतृत्वहरूले अलग अलग किसिमले चाहिँ नि त्यसलाई व्याख्या गरिदिनुहुन्छ क्या। हाम्रो के हो त, नेतै पछि फरक पर्छ, व्यक्ति पछि फरक पर्छ, ठाउँै पछि फरक पर्छ।
पार्टी होइन, नेतै पछि फरक व्याख्या छ यहाँ त, ठाउँै पछि एउटै नेताको पनि।
फेरि कति कुरा हाम्रो के छ भन्दाखेरि इन्स्टिट्युसनमा पनि कमजोरी छ। जस्तो हाम्रो अब म फर्कै कुरा गर्ने हो भने कति कुराहरू इन्स्टिट्युसन मेमोरी नै छैन, होइन। अर्गनाइजेसन स्ट्रक्चर पनि हाम्रो पुरानो अर्गनाइजेसन स्ट्रक्चर छ, होइन, त्यसलाई पनि मोडिफाई गर्नुपर्ने स्थिति छ। भनेको धेरै कुराहरू चाहिँ नि के छ भने त्यो एउटै मात्रै कम्पोनेन्टले गरेको छैन कि विभिन्न कम्पोनेन्टले गर्दाखेरि कमजोरी हामी कहाँ छ। जस्तो तपाईँले इन्स्टिट्युसन मेमोरीको कुरा गर्दाखेरि मैले के भन्छु भन्दाखेरि धेरै कुराहरू हामीले त भोगेर आयौँ, भोगेर के देख्यौँ भने कति कुराको हाम्रो रेकर्डै छैन। जस्तो भनौँ अब चिनसँग सम्बन्धमा एग्रिमेन्टहरू भएका होलान् अथवा भारतसँग भएको होलान्। जस्तो उदाहरण दिन्छु, कतारबाट इन्भेस्टमेन्ट ल्याउने कुरा गरेका थियौँ म रात हुँदाखेरि राष्ट्रपतिको भिजिट पनि भएको थियो अफिसियली। त्यस बेलामा कतार भनेको एउटा सबभन्दा बढी फन्ड अहिले चाहिँ भएको सोभरेन कन्ट्री हो, KYA भन्ने छ, कतार इन्भेस्टमेन्ट अथोरिटी भनेर $365 बिलियन त उनीहरूसँग अहिले पनि फन्ड छ।
पक्का पक्का
त्यो फन्ड इन्टरनेसनल रूपमा उनीहरूले लगानी गरिरहेकै छन्। त्यो लगानी गरेको सिलसिला मैले पनि प्रपोज राखेँ, नेपालमा चाहिँ दुई तिनवटा प्रोजेक्ट चाहिँ भाइबल छन् जहाँ तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ भनेपछि त्यस बेलामा दुई चारवटा कुरा उठ्यो। जस्तो कुनै पनि लगानीकर्ताले पहिला के हेर्छ भन्दाखेरि कानुनी रूपमा पक्का हेर्छ। जस्तो तपाईँले कुनै जग्गा किन्नुभयो भने पहिला कानुन हेर्नुहुन्छ, लाल पूर्जा हेर्नुहुन्छ, मोठ हेर्नुहुन्छ भने जस्तै कुनै लगानीकर्ताले पनि सबैभन्दा पहिला कानुनले उसलाई संरक्षण गर्छै गर्दैन। दुईवटा किसिमको हुन्छ, एउटा अन्तर्राष्ट्रिय कानुन, एउटा बायोल्याटरल, एउटा इन्टर लोकल, होइन।
लोकल
भनेको त्यो प्रश्नहरू मलाई खडा गराएको थियो। त्यस बेलामा दुई तिनवटा इन्टरनेसनल जस्तो अब हामीको अहिले त रेटिङ चाहिँ भयो, रेटिङ त गुड थिएन, रेटिङ पनि भएको थिएन, रेटिङको प्रश्न उठेको थियो। त्यसपछि सबभन्दा पहिला बायोलेटरल इन्भेस्टमेन्ट प्रोटेक्सन एग्रिमेन्टको कुरा हुन्छ। तपाईँ लगानीकर्ताले आफ्नो लगानीको सुरक्षण खोज्छ दुई देशको बिचमा। अनि त्यसपछि डबल ट्याक्सेसनको कुरा हुन्छ, त्यहाँ पनि ट्याक्स तिर्ने त यहाँ पनि ट्याक्स तिर्ने, कहाँ तिर्ने, कसरी तिर्ने भन्ने इन्टरनेसनल रूपमा हुन्छ। त्यसपछि के हो भने डबल ट्याक्सेसनको कुरा निक्लिसकेपछि डबल ट्याक्सेसन भइसक्यो भन्ने खबर आयो मलाई। छैन, डकुमेन्ट कहीँ पनि छैन, इन्स्टिट्युसनमा कहीँ पनि मेमोरी छैन भने मैले भन्नुको उदाहरण मात्रै दिएँ। त्यही कारण त्यस्तो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने त्यो कसले गर्छ भन्दाखेरि इन्स्टिट्युसनले गर्छ। इन्स्टिट्युसन भनेको त्यो हेर्नेले गर्छ।
हुन्छ। हाम्रो कूटनीतिको संस्कार कस्तो छ, कूटनीतिप्रतिको बुझाइ कस्तो छ, राजनीतिक दलका नेता नेतृत्व र इभन प्रधानमन्त्री र राष्ट्रपति भइसकेका व्यक्तिहरूको पनि विदेश नीतिलाई व्याख्या गर्ने, अर्को कुरा त्यसको सान्दर्भिकतासँग जोडिने कुरा कस्तो छ भन्ने कुरामा त हामी आउला नै आउला। अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदैछ, यो भ्रमणलाई चाहिँ उपलब्धिको हिसाबले, मुद्दाको हिसाबले कसरी हेर्नुहुन्छ? तपाईँहरू त यो पूर्व राजदूतहरूको एउटा फोरममा पनि यसको बारेमा छलफल गर्नुभएको थियो।
छ हामी गरेका थियौँ। हो, होइन यस्तो छ, मैले अघि भने कुटनैतिक रूपमा हेर्ने हो भने अब हेड अफ स्टेटको, हेड अफ गभर्मेन्टको भिजिटलाई पोजिटिभली हेर्नुपर्छ। अब अहिलेसम्म आज बिहान कान्तिपुर मात्रै पढ्दै थिएँ, त्यसमा 8-9 वटा मुद्दाहरू चाहिँ नि जुन जुन मुद्दाहरू हामीले लैजानेछ त्यो मुद्दाहरू साधारण थियो, बोर्डरका त्यो बाटोघाटोको कुराहरू छन् साधारण, तर एउटा भेरी सेन्सिटिभ है, त्यो सेन्सिटिभ चाहिँ नि अब बुझेर गरे हो या नबुझेर गरे हो, झापामा चाहिँ तपाईँको पार्क, इन्डस्ट्रियल पार्कको कुरा छ। यो कुरा के बुझ्नुपर्छ भने नि, त्यो झापा भनेको हाम्रो इन्डियाको बोटल नेक एरिया हो होइन।
पक्का।
त्यो बोतल नेक एरिया भेरी सेन्सिटिभ इन्डियाको लागि। तपाईँले अस्ति भुटानकै केस हेर्नुभयो भने त्यो
इभन त्यसलाई बङ्गलादेशको त्यो ल्यान्डसँग पनि बडा संवेदनशीलताका साथ हेर्नुपर्ने हुन्छ।
हो संवेदनशील बङ्गलादेशमा पनि छ र उतातिरको पूर्वतिरको भाग, उत्तर पूर्वको भागको चाहिँ भारतको भेरी सेन्सिटिभ। अरुणाचल प्रदेशलाई अहिलेसम्म चिनले चाहिँ दाबी गरिरहेछ भनेको त्यो सेन्टरमा गएर चाइनिज इन्भेस्टमेन्टले बोर्डरमा लगानी गर्नु र चाइनिजहरूको उपस्थिति हुनुलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यो कुनै डिप्लोमेटिक, मैले आज मात्रै कान्तिपुर हो कि होइन थाहा छैन, तर कान्तिपुरले चाहिँ आज ती 8-9 वटा, अरू 8-9 वटा त मैले गौण गरेँ, मतलब गरेँ धनगढीको लागि, यिनीहरूको लागि त अब कति कुराहरू के हुन्छ भन्दाखेरि राजनीतिक व्यक्तित्वले आफ्नो कन्स्टिट्युसनमा चाहिँ नि कुनै प्रोग्राम ल्यायो भने हामीले चाहिँ भोलि भोट ब्याङ्कको कुरा पनि हुन्छ। अब त्यो भोट ब्याङ्क हुँदैन, त्यस्तोमा भोट ब्याङ्क मान्नु हुँदैन, त्यो एकदम भेरी सेन्सिटिभ। म तपाईँलाई ग्यारेन्टी गर्छु त्यसमा चाहिँ प्रोजेक्टमा चाहिँ एग्रिमेन्ट गर्यो भने एउटा नराम्रो किसिमको जियो पोलिटिकल चाहिँ इम्प्याक्ट पर्छ, त्यसले त्यसमा गर्छ पनि तपाईँको चाइनाले।
यो नेपाल पक्षले यो किन गर्न चाहिरहेको छ त?
अब त्यही त, अच्छा त्यही मैले एउटा के भन्दाखेरि कुटनीतिक रूपमा चाहिँ नि साधारण हामीले के चिज माग्दैछौँ अथवा के चिज दिँदैछौँ, कसैले पनि दिँदाखेरि कुनै चिज पनि कुनै स्वार्थ बिना त दिँदैन।
यसलाई यसरी पनि हेर्न सकिन्छ, यो नेपाली पक्षको चाहनाभन्दा बढी चिनिया पक्षको चाहना हो भन्ने कोणबाट हेर्न सकिन्छ।
हुनसक्छ। अब अहिले त हामीले हेरेका छैन डकुमेन्ट, अफिसियल डकुमेन्ट त हाम्रो हातमा छैन, खालि त मिडियामा आएको विषयवस्तुलाई मात्रै हामीले एनालाइसिस गर्ने हो। त्यो आजको मात्रै कान्तिपुर, आज बिहान कान्तिपुरमा छ। त्यसले गर्दा सेन्सिटिभ किन हुन्छ भने कुनै पनि डोनर अथवा लोन, अब चाइनाबाट तपाईँलाई भर्खर लेटेस्ट हेर्नुभयो भने डबल डिजिटबाट सिङ्गल डिजिटमा आइसक्यो उसको इकोनोमिक ग्रोथ रेट। अहिले अन्तर्राष्ट्रिय रूपमा जहाँ जहाँ उसले लोन दिएको छ, बिआरआई शुद्ध लोन हो, त्यहाँ कोही ग्रान्ट भन्ने नै छैन। यो कुरा बुद्धि हो, ग्रान्ट दिँदा पनि दिँदैन अब कसैले पनि। ग्रान्ट नभएर लोन भएपछि अहिले त्यो इन्डियन चाइनिज इकोनोमीको जुन चाहिँ नि ग्रोथ रेट माइनस हुँदै गयो विभिन्न कारणले, त्यहाँ चाहिँ ओल्ड एज बढ्दै गयो, इन्टरनेसनल मार्केटमा उसको चाहिँ प्रडक्टहरूको चाहिँ डिमान्ड कसले गर्दा हाई भइरहेछ। त्यसले गर्दा 8-9 वटा पोइन्टले गर्दाखेरि चाइनिज इकोनोमी डाउनफल ट्रेन्डमा छ। र उनीहरूले अहिले के गरिरहेछ भने जुन जुन लोन दिएको थियो त्यसको इन्ट्रेस्ट र साउ समेत मागिरहेछ अहिले। त्यसले गर्दाखेरि त्यो लोन आउँछ भन्ने कुरामा म त धेरै आशावादी छैन, तर त्यही प्रोजेक्ट, त्यस्ता प्रोजेक्ट
हो। यही सन्दर्भलाई अब बिआरआईसँग लगेर जोडेर हेरौँ न। एउटा कुरा बिआरआईमा कार्यान्वयनको निम्ति सहमति जनाइसकेको पार्टी हो एमाले, प्रधानमन्त्री हो केपी शर्मा ओली। तर पक्का तर आजको परिस्थिति कस्तो छ भने ऋण चाहिँ नलिने, यदि सहयोगमा रूपान्तरण गराउनको निम्ति प्रयास गर्ने, त्यसो हो भने लिने भन्ने ठाउँमा अहिले सरकार पुगेको छ भने यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
काङ्ग्रेसको त एमई नै भयो भने प्रकाश महतकै बेला भयो, त्यही त। अब
जबकि चाइना भ्रमण अहिले प्रधानमन्त्रीको हुँदैछ भन्ने सन्दर्भमा बहुआयामिक कोणबाट चासो र चिन्ता व्यक्त भएकै बिआरआई के हुन्छ भन्ने सन्दर्भमा।
अहिले बिहारै मैले प्रश्न भने तपाईँको ग्रान्ट्स जाँदैन, लोन उसले अहिले असुली गर्ने बेला छ उसको इकोनोमिक क्राइसिसले गर्दाखेरि भन्दाखेरि लोनमा पनि अब लोन दुई तिन किसिमको हुन्छ। जस्तो एडिबी वर्ल्ड ब्याङ्कको सफ्ट लोनको प्रश्न गर्ने हो भने अर्कै अर्कै उनीहरूको इन्ट्रेस्ट रेट फरक छ। अब चाइनिजको हेर्नुहुन्छ भने हाई छ,
भनेको अब बिआरआई ऋण होइन कि अनुदानको रूपमा बिआरआई कन्भर्ट हुन सक्छ
सक्दैन, म सक्दैन, म ग्यारेन्टी तपाईँलाई दिन्छु, गर्नै सक्दैन।
भने हामीले यो कुरा नेपालमा सार्वजनिक खपतको निम्ति प्रचार गरेको कुरा हो कि त्यो फोरममा, त्यो टेबलमा पनि हाम्रा प्रधानमन्त्रीले राख्छन्?
त्यति होइन टेबलमा अब किनभने ग्रान्ट दिँदैन भन्ने कुरा थाहा छ, तर अब भिजिट भइसकेपछि के इस्युमा बोल्ने त भन्दाखेरि त्यो कुरा त राख्नु पऱ्यो, राख्नु त राख्नु पऱ्यो नि त भन्ने हिसाबले मात्रै राखे हो।
तर हामीले ऋण चाहिँ नलिने भनिरहेका छौँ, तर सरकार अहिले 26 अर्बको ऋणमा छ, राइट? र अर्को कुरा अवस्था कस्तो छ भने वैदेशिक ऋण तिर्नकै निम्ति अरू देशबाट र अरू प्रोजेक्टबाट नेपालले ऋण लिँदैछ भने ऋण बिना हाम्रो सरकार चल्न नसक्ने अवस्था करिब निश्चित छ।
अरू ऋण यस यस यस
तर बिआरआईलाई चाहिँ हामी ऋण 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 किन भनिरहेका छौँ त?
होइन, ऋण तपाईँको दुई किसिम हुन्छ। जस्तो तपाईँले ऋण आफूले कन्ज्युम गर्ने डेली वेजेसमा प्रशासनिक खर्चमा गर्ने ऋण चाहिँ गलत, त्यो गऱ्यो भने देश तपाईँ क्राइसिसमा जान्छ। अब डेभलपमेन्टको वर्कमा अथवा प्रोडक्टिभिटी सेक्टरमा लगानी गर्ने हो भने त संसारमा ऋण त के चल्छ र?
अनि बिआरआई त कुनै प्रोजेक्टकै निम्ति, डेभलपमेन्ट प्रोजेक्ट र पार्टनरसिपको निम्ति भने होइन र भने।
अब भन्न त त्यसरी बनाएको त खै प्रोजेक्ट दिए त अहिलेसम्म हामीले एउटा पोखरा एयरपोर्ट दियौँ, पोखरा एयरपोर्टको तपाईँले इकोनोमिक इम्प्याक्ट हेर्नुभयो भने कस्तो छ? त्यसले गर्दा के भने बिआरआई लोनै लिनुहुन्न भन्ने होइन, लोन दुई तिनवटा कारणमा लिनुपर्छ। जस्तो एउटा उसको इन्ट्रेस्ट रेट हेर्नु पऱ्यो, एउटा हाम्रो प्रोजेक्टको फिजिबिलिटी हेर्नु पऱ्यो, त्यसले इकोनोमिक हाम्रो रिटर्न गर्छ कि गर्दैन भन्ने हेर्नु पऱ्यो। अर्को कुरा त्यो इकोनोमिक डेभलपमेन्टमा त्यसले कन्ट्रिब्युट गर्छ कि गर्दैन हेर्नु पऱ्यो। हाम्रो ह्युमन रिसोर्स अथवा हाम्रो चाहिँ रिसोर्सहरूलाई चाहिँ मोबिलाइज गर्न सक्ने स्थिति छ कि छैन त्यो हेर्न पऱ्यो होइन। अब त्यसले गर्दा टर्म्स एन्ड कन्डिसन के हुन्छ, जस्तो पोखरा एयरपोर्टको टर्म्स एन्ड कन्डिसन गयो भने ह्युमन रिसोर्स पनि उसैको, टेक्नोलोजी पनि उसैको, र मेटेरियल पनि उसैको।
तर नेपाल पक्षले त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई सुरु हुनुभन्दा अगाडिको हो र चाइनिज ब्याङ्कबाट हामीले लिएको ऋण पनि बिआरआई अन्तर्गतको होइन भनेर नेपाल पक्षले त फेरि निरन्तर रूपमा दाबी गरिरहेको छ।
अब चाइनिज एम्बेसडरले बोलिसक्यो आधिकारिक रूपमा, चाइनिज दूत राजदूत भनेर त आधिकारिक रूपले बोल्यो, तर यो
फेरि यतातर्फ पनि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि त बोलिसकेको अवस्था छ नि त फेरि, होइन र?
उहाँले बोल्नुभयो। एउटा मैले पाएको इन्फर्मेसन के थियो भन्दाखेरि चिनमा 2016मा भिजिट हुँदाखेरि जति पनि चिनबाट आउँथ्यो ती सबै बिआरआई अन्तर्गत हुन्छन् भनेर एउटा एग्रिमेन्ट भएको छ अरे। अब त्यो बाहिर स्कुल्स भएको छैन, त्यही कारण उनीहरूले भन्दाखेरि त्यसलाई समातेर, किनभने 100-150वटा हाम्रो एग्रिमेन्टहरू भएको छन् कि हामी कहाँ, मैले इन्स्टिट्युसन मेमोरी भनेको कारण थियो, हाम्रो इन्स्टिट्युसनलाई के थाहा छैन भन्दाखेरि कुन बेला के एग्रिमेन्ट गरेको थियो, कहाँ के गरेको थियो, रेकर्डै छैन।
त्यो हामीसँग रेकर्ड नै छैन।
तर उनीहरूसँग रेकर्ड हुन्छ, उनीहरूको त इन्स्टिट्युसन मेमोरी राम्रो छ। त्यही हिसाबले त 2016-17मा भएको एग्रिमेन्ट अनुसार जति पनि यहाँ आउँछ, चाहे लोन आउँछ चाहे चाहिँ तपाईँ ग्रान्ट आउँछ, त्यो सबै बिआरआई अन्तर्गत आउने हो भनेर उल्लेख गरेको छ अरे।
अब तपाईँकै कुरालाई आधार मान्ने हो भने, तपाईँको कुरा फेरि आधार पनि किन मान्ने हो भने परराष्ट्रको एउटा विङ्समा बसेर काम गरेको मान्छे हो, तपाईँले विदेशमा नेपालको रिप्रेजेन्ट गरेको व्यक्ति हो, तपाईँको कुरालाई कसरी आधार नमान्ने? तर तपाईँ भन्दै हुनुहुन्छ हामीसँग इन्स्टिट्युसनल मेमोरी एकदम कमजोर छ भन्नुहुन्छ, त्यसैले त्यो पोखरा विमानस्थलको कुरा पनि के थाहा हामीले गरेको हुनसक्छ, बाहिर नआएको हुनसक्छ भनेर भन्दै गर्दा, तर आजको दिनमा कमजोर हाम्रो त्यहीँ छ भनेको विदेशमा हाम्रा नेपाली दूतहरू कस्ता पठाउँछौँ भन्ने सन्दर्भमा प्रश्न उठिरहेको छ, कार्य सम्पादन र क्षमता त्यही प्रश्न उठिरहेको छ।
हो त्यही हो मैले भनेको थिएँ।
तर अहिले नेताको इसारामा परराष्ट्र मन्त्रालय चल्ने र पोलिटिकल आउटडेटेड, पोलिटिकल फेलियर र राजनीतिक कार्यकर्ता भर्ती गर्ने ठाउँ राजदूतको रूपमा भइसके पछाडि अझै हुन्छ अवस्था के त? आशा कहाँ, के कसका लागि गर्ने त?
होइन, त्यो त यस्तो छ। अब त्यो गल्ती चाहिँ नि हो, स्वाभाविकै। मैले इन्स्टिट्युसन भनेको राजदूत मात्रै प्रश्न होइन, मैले एज ए होल हामीहरूको जुन चाहिँ नि अब फरेन पोलिसीमा काम गर्ने मोफा छ नि, त्यसलाई पनि भनेको अर्थ मन्त्रालयमा के कतिवटा एग्रिमेन्ट के हुन्छ भने अर्थ मन्त्रालयमा पनि भइरहेको हुन्छ। अनि अर्कोवटा हामी कहाँ कमजोरी के छ भने कोअर्डिनेसन छैन। जस्तो अर्थ मन्त्रालयको वैदेशिक शाखाले गरेको एग्रिमेन्ट, जे विषयमा एग्रिमेन्ट गरेको हुन्छ त्यो विषयहरू परराष्ट्र मन्त्रालय अननोन हुन्छ कति ठाउँमा। त्यही कारण त्यो एउटा हामी कहाँ कोअर्डिनेसन, त्यो एउटा कस्तो भन्दाखेरि अब लुकाउनु पर्ने कुरा केही छैन, सबैलाई थाहा छ। हामी मिनिस्ट्रीको बिचमा पनि कोअर्डिनेसन छैन। त्यो नहुने बित्तिकै अर्थ मन्त्रालय यदि त्यो डकुमेन्ट रहेछ भने परराष्ट्रले पाउँदैन, अथवा परराष्ट्रमा छ भने अर्थले पाउँदैन। त्यस्तो किसिमको स्थिति हामी कहाँ भएको छ। त्यसले गर्दा एउटा के भन्ने, पहिला हामीले सुधार गर्नुपर्ने, कुनै पनि नेतृत्वले आफ्नो भित्र आन्तरिक सुधार गर्नु पर्यो, त्यसपछि अर्काले
यो सबै पार्टीमा अल्टिमेटली देश चलाउने, सरकारको नेतृत्व लिन जाने तिनै राजनीतिक दल हुन्, तिनै नेता हुन्।
सबै पार्टीमा यसो हेऱ्यो भने त विदेश विभाग छ, त्यसका प्रमुख उपप्रमुख छन्, त्यसको संयन्त्रले काम गरेको जस्तो देखिन्छ।
छन् छन्।
त्यो फगत हल्ला र प्रचार गर्नको निम्ति हो, नभए त वर्कमा खै त, काममा खै त, परिणाममा खै त, व्यवहारमा खै त।
अब अनि हामीहरूले एउटा एसोसिएसनको तर्फबाट हामीहरूले प्रत्येक नेताहरूलाई, पार्टीको अध्यक्ष अनि विदेश विभाग हेर्नेहरूलाई हामीहरूले आएर फरेन पोलिसीमा यो यो हुनुपर्छ है, जस्तो इन्स्टिट्युसन मेमोरी हुनु पऱ्यो, अर्गनाइजेसन स्ट्रक्चरिङ हुनु पऱ्यो, कति कुराहरू फरेन मिनिस्ट्रीलाई जानकारी गराएर मात्रै नेताहरूले भेट्न पऱ्यो भन्ने कुराहरू हामीले धेरै सल्लाह दियौँ। किनभने अब अहिले कुनै एउटा राजदूतले चाह्यो भने तुरुन्तै प्रधानमन्त्री भेट्छ, कुनै मन्त्री भेटिहाल्छ, त्यो गर्न भएन। कमसेकम त्यो च्यानलाइजबाट अनि नोट लेख्ने चलन छ। अब पहिला पहिला त थियो, नोट लेख्थ्यो के भन्दाखेरि अब राजदूतलाई भेट्ने कुनै राजदूतले कसैले मन्त्रीलाई भेट्यो भने एउटा परराष्ट्र मन्त्रालयबाट प्रतिनिधित्व हुन्थ्यो अफिसर, अनि उसले के के कुराकानी भयो त्यसलाई रिकर्डिङ गर्थ्यो होइन, रिकर्डिङ गरेर राख्थ्यो।
माइनोट गर्थ्यो।
त्यसलाई इन्स्टिट्युसन मेमोरी मैले त्यो भन्ने खोजेँ। त्यही कारण हामी कहाँ कस्तो भयो भने त्यो इन्स्टिट्युसन मेमोरी पनि नहुने, अर्गनाइजेसन स्ट्रक्चरमा क्यापेबिलिटी पनि नहुने।
त्यति मात्र होइन, अवस्था त कस्तो छ भने अहिलेकै प्रधानमन्त्री हिजोको दिनमा प्रधानमन्त्री बन्नेकै सन्दर्भमा पनि एउटा गुप्तचर विभागको प्रमुख प्रधानमन्त्रीलाई मध्यरातमा आएर प्रधानमन्त्रीको जुन तपाईँको निजी निवासमा भेट्यो, न त्यहाँ कुनै परराष्ट्र मन्त्रालयको कुनै प्रतिनिधि छ, न कुनै सरकारी प्रतिनिधि छ, न त्यहाँ के छलफल भएको हो भन्ने कुरा चाहिँ औपचारिक रूपमा परराष्ट्र मन्त्रालयले बाहिर निकाल्छ, न प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले बाहिर निकाल्छन् भने यहाँ भइरहेको चाहिँ के छ सर?
निजी निवासमा भेट्यो भनेर आएको थियो, प्रतिनिधित्व थियो कार्यालयबाट। हो होइन सर, यही हो यो व्यवस्थापनको कमजोरी। हामी नेतृत्व अब अरूलाई त दोष दिन भनेन, नेतृत्वकै कमजोरी भन्नुपर्छ यसलाई हामीले। किनभने व्यक्ति नभए भने राइट म्यान राइट प्लेस भयो भने त हुन्छ नि। तपाईँको हो व्यक्ति नेपालमा नभएका बाहिर गएर त्यति राम्रो काम गरेर आफ्नो चाहिँ रिपुटेसन पनि खडा गरिसकेका व्यक्तित्वहरू नेपाली छ नि त।
अब अहिले तपाईँले जे जति कुरा गर्दै हुनुहुन्छ, एउटा संवेदनशील कुरा छ, हुन त त्यो अझै पुष्टि हुन पाइसकेको छैन, जुन झापामा औद्योगिक ग्रामको कुरा जो तपाईँले गर्दै हुनुहुन्छ अब आएको छ, त्यसको त्यो अझै के हो भन्ने कुरा पुष्टि हुन बाँकी नै छ।
हो त्यो खालि टपिक एउटा टपिक्स मात्रै आएको छ, अरू थाहा छैन मलाई, के भन्ने थाहा छैन, थाहा छैन।
बाँकीहरू सबै सामान्य झिना मसिना कुराहरूलाई चाहिँ यदि देखाउन खोजिएको छ भने प्रधानमन्त्रीको भ्रमण हुँदा खास यदि विषय हुन्न, खास ठुला कुनै प्राथमिकता हुन्नन्, खास कुनै ठुला एजेन्डा हुन्नन् भने यस्ता भ्रमण के का लागि गरिरहने त?
त्यो पनि प्रश्न हो, किन जाने, किन जाने?
त्यो 40-45 जनाको बथान बोकेर
80 जना 85 जना भनेको छ नि त।
त्यो किन गइराख्ने त?
हो सही कुरा हो त्यो। त्यो आवश्यक र औचित्य नभइसम्म चाहिँ त्यसलाई पुष्टि गर्न पनि सकिँदैन। अब हेरौँ लेसी
एउटा परराष्ट्र मन्त्रालयको सामान्य कर्मचारी गएर हुने खालका मुद्दा र गतिविधि हुन् भने प्रधानमन्त्री हेड अफ स्टेट त्यो ढङ्गको तामझामका साथ किन गइराख्ने त?
होइन, त्यसलाई त्यस्तो पनि हेर्नु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राष्ट्रिय स्तरको अब नेतृत्व जाँदाखेरि एउटा अन्डरस्ट्यान्डिङ, राम्रो रिलेसन आजको आजै प्राप्त नभए पनि लङ टर्ममा भिजिट भइरहेको थियो, त्यो हेड अफ स्टेटहरू आउनु भएको थियो, सौहार्दपूर्ण वातावरण छ, एउटा म्यासेज चाहिँ जान्छ।
होइन, नेपालबाट त जोसुकै प्रधानमन्त्री बने पनि केही बाहेक अधिकांशहरू सबै त भारत र चीनमा गएको गई छन्। न अर्थतन्त्रलाई सुधार्न सक्यौँ, न त्यो अर्थतन्त्रको परनिर्भरतालाई सुधार्न सक्यौँ, न उनीहरूले भनेका ग्रान्टहरूलाई अनुदानलाई चाहिँ हामीले सही ढङ्गबाट लिन सक्यौँ, प्रयोग गर्न सक्यौँ, न उनीहरूले बाचा प्रयोग गर्न बाचा अनुरूपका रकमहरू यहाँ दिन सकेका छन्, सहयोग नदिएको अवस्था छ भने यो लाभा लस्करको जन्तीभन्दा ठुलो यो विदेश भ्रमणको अर्थ के छ सर?
गएको गएछ त्यो त प्रयोग प्रयोग गर्न सकेको छ। हो सही कुरा, सही कुरा, कुनै औचित्य छैन होइन। त्यही त मैले अघि भने नि, एउटै मात्रै छ, एउटा मात्रै के भने सौहार्दपूर्ण वातावरण रिलेसन हाम्रो राम्रो छ भन्ने उद्देश्य मात्रै, र बाँकी रह्यो अब कति कुराहरू अड्केका छन् भने
हाम्रो नराम्रो त यो संसारको जति पनि मित्र राष्ट्र छन् कोसँग नराम्रो सम्बन्ध छ र हाम्रो?
छैन, राम्रो छैन। तर एकपल्ट भिजिट गर्दाखेरि त्यति नराम्रो दृष्टिकोण हेरिँदैन। तर हाम्रो चाहिँ के छ भने एचिभमेन्टकै हुनु पऱ्यो भने तपाईँले भने जस्तो केही न केही इस्यु मुद्दाहरू अथवा चाहिँ हाम्रो के दुई देशकै बिचको बेनिफिसियल कुरा हुनु। जस्तो अब मैले त्यो एजेन्डामा त देखिनँ, पोखरा एयरपोर्टको अब यसलाई युटिलाइज गर्ने हो राम्रोसँग भने मैले एउटा एजेन्डा के छोड्न चाहन्छु त्यसमा भने मानसरोवर र कैलाशको भ्रमण हिन्दूहरूको लागि पवित्र ठाउँ हो, बुद्धिस्टको लागि पवित्र ठाउँ हो। अब भारतमा चाहिँ उनीहरूले कोटा सिस्टम गरेको छ। हामीले माग्ने भने त्यहाँ माग्यो भने हामी नेपालबाट जानलाई तिमीले बढी मात्रामा हामीलाई चाहिँ सहुलियत देऊ भन्ने बित्तिकै हो
जबकि नेपाली जन आजको दिनमा कैलाश मानसरोवर जानको निम्ति जो कोही लालायित छ, आफ्नो एउटा जीवनमा ऊ एकपटक त्यहाँ पाइला टेक्न चाहन्छ।
हो हो। अनि 1 अरबभन्दा बढी हिन्दू धनी अरबौँपति छन्, उनीहरूले खर्च गरेर तपाईँको जाने, हामीले दिने के भन्दा हाम्रो पनि बेनिफिट, उसले पनि त बेनिफिट पायो नि त। भन्दाखेरि त्यहाँ किन नगर्ने? जस्तो 3 करोड चान्चुनको हाराहारीमा तिब्बतमा पर्यटक आउँछन्, त्यो 2% 3% हामीले त्यहाँको लासा हुन त हिमालयन एयरलाइन्सले अहिले फ्लाइट चलाएको थियो, अहिले अस्ति बन्द भएर फेरि सुरु गर्ने भनेको छ। त्यहाँको पर्यटक हामीले किन प्रयास नगर्ने? त्यस्ता इस्युहरू, त्यस्ता मुद्दाहरू, त्यस्ता इकोनोमिक एक्टिभिटिजका कार्यक्रमहरू चाहिँ नि प्रस्ताव गरेर त्यो गर्नु पऱ्यो कि भनेर मैले भन्नु खोजेको, जो प्र्याक्टिकल होस्, जसमा धेरै कुराहरूको चाहिँ इन्भल्भमेन्ट जियो पोलिटिकल अथवा अरू जुन इस्यु उठ्छ नि त्यो नहोस्। ल भन्नुहोस् न, मानसरोवर जाने इन्डियनहरूलाई मात्रै नेपालको थ्रु आउट जान पाउने हो भने यहाँ तपाईँको होटल जम्मै प्याक हुन्छ, त्यहाँपछि सबै प्याक हुन्छ।
अब म अलिकति नेपालको पोलिटिकल क्यारेक्टरभित्रको कस्तो अन्डरस्ट्यान्डिङ छ जियो पोलिटिक्स भन्नेतर्फ अलिकति जान चाहन्छु। हाम्रो तपाईँले साँचो बोलेर बताउनुहोस् न, हाम्रो नेताले, नेतृत्वले, राजनीतिक दलले तिनका व्यवहार, आचरण यी सबै कुराहरू हेऱ्यो भने भूराजनीतिलाई कति बुझ्छन्?
अब भू राजनीति बुझ्या जस्तो त लाग्दैन मलाई त।
त्यो भूराजनीतिलाई ठम्याएर यहाँको आन्तरिक राजनीतिलाई उनीहरूले कसरी चलाउँछ?
सबभन्दा गाह्रो पार्टै त्यही हो अहिले। अहिले सबैभन्दा पार्ट के देखिया छ भन्दाखेरि त्यो कुरा, त्यो सेन्सिटिभनेसलाई चाहिँ नि नेतृत्व वर्गले चाहिँ इग्नोर गरेको छ। अब जानेर गर्यो या नजानेर गर्यो, नजानेर त भन्न मिल्दैन। 30-30 35 वर्ष चाहिँ शासन सत्तामा बसिसकेपछि ती नेतृत्वले नबुझ्या भन्न मिल्दैन। मैले अघि भने नि, झापाको पार्क बनाउने इस्यु चाहिँ नि नबुझिकन त आएको छैन नि।
त्यसो भए कसैको पक्ष र विपक्षमा, कसैको विरुद्ध र कसैको चाहिँ तपाईँको संरक्षणमा लागेको हुनु पर्यो।
हो, अब त्यो देख्दाखेरि त हामीले बाहिरबाट सतहीबाट हेर्दाखेरि जियो पोलिटिक्सको त्यो नबुझिकन त्यस्ता मुद्दाहरू, त्यस्ता एजेन्डाहरू ल्याइन्छ भने हामीले शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ।
होइन, यो एकाडेमिक पाटोबाट हेऱ्यो भने, अर्को कुरा इन्टरनेसनल नेटवर्कमा रिलेसनको आधारबाट हेऱ्यो भने, र अर्को कुरा इस्युको अन्डरस्ट्यान्डिङको पाटोबाट हेऱ्यो भने हाम्रा नेताहरूले अन्तर्राष्ट्रिय राजनीतिक वृत्तमा के हुँदैछ र अब के हुन्छ भन्ने कुरा यदि कसैको फेरो समातेर उसका सूचना नसुन्ने हो भने थाहा पाउन र मेसो पाउन कति सक्छ?
सक्दैन, थाहा पाउनै सक्दैन, थाहा पाए।
त्यसो भए यी नेताहरूले कसैको प्यारो बन्न र कसैको टाढा बन्नकै निम्ति भारतको, चीनको र अमेरिकाको ध्वास हामीलाई दिइरहेका छन् भन्ने कुरा अब कसले बताइदिने हो?
अब यस्तो छ, त्यस्तो के हुन्छ भन्दाखेरि जस्तो अब तिनवटा शक्ति भनौँ न, हाम्रो लागि तिनवटा शक्ति हुन्, एउटा अमेरिका पनि एउटा शक्ति हो, चीन पनि हो, हाम्रो लागि तिनटै देशको चाहिँ नि। अब हामीले अहिलेसम्म सैद्धान्तिक रूपमा संविधानमा लेखेको आधारमा गर्ने भने त हाम्रो त्यो सिद्धान्त अनुसार हामीले त्यही अनुसारको काम गर्नुपर्ने हो। र तपाईँले भने जस्तो जियो पोलिटिक्समा हरेक कुरामा सानो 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 मुद्दामा पनि हामीले त्यसलाई इग्नोर गरिरहेछौँ।
कसैको पक्ष वा विपक्षमा लाएर उसका सूचना सुनेर यहाँ धारणा बनाउने त त्यो निकै तलको काम रह्यो नि त।
हो हो,
यदि हामी सार्वभौम राष्ट्र हो भने त
ल अहिले प्रश्न चिन्ह खडै त्यही छ। हामीले डेस्टिनेसन जहाँ बनाइरहेछौँ फरेन पोलिसीको अथवा इकोनोमिक डेभलपमेन्टको, एउटा के छ भन्दाखेरि म त इकोनोमीको विद्यार्थी भएको नाताले धेरै जसो आर्थिक दृष्टिकोणबाट हेर्छु कि म हरेक मुद्दाहरू चाहिँ
आजको सवाल पनि नेपालको त्यही हो,
हो, सवाल पनि त्यो मात्रै, त्यो इकोनोमिक्स ड्राइभ the politics भन्छ। तपाईँलाई म उदाहरण दिन्छु, इरानलाई, रसियालाई, भेनेजुएलालाई ब्लकेड गर्नुको पछाडि अमेरिकाले कारण के थियो?
त्यही अर्थतन्त्रसँग जोडिएकै सवाल थियो।
अर्थतन्त्र जोडिएको छ, उसको चाहिँ के छ, आइल इकोनोमी हो त्यो। आइल इकोनोमी यति ठुलो इकोनोमी छ, $800 बिलियन प्रतिदिन बढी व्यापार हुन्छ। उसले व्यापारको दृष्टिकोणबाट हेर्छ, हामी चाहिँ त्यो हेर्दैनौँ कि हामी चाहिँ कस्तो भयौँ भन्दाखेरि हाम्रो इकोनोमिक डेभलपमेन्टले भोलि हामीले बेनिफिट, चाइनालाई बेनिफिट नहुने कुरा चाइनाले किन सपोर्ट गर्छ, इन्डियालाई बेनिफिट नहुने कुरा इन्डियाले किन सपोर्ट गर्छ? हाम्रो कोही पनि गर्दैन। कुनै पनि देशले तपाईँलाई
भनेको हामी उसको इच्छा हामीसँग के हो, उसको स्वार्थ हामीसँग के हो, हाम्रो राष्ट्रभौम सार्वभौम राष्ट्रलाई असर नपर्ने गरी उसका स्वार्थलाई चाहिँ कसरी परिपूर्ति गर्दा सम्बन्ध राम्रो हुन्छ भन्ने कुराको हामीले यति लामो प्रजातन्त्रको अभ्यास गर्दा, सार्वभौम सत्ताको अभ्यास गर्दा पनि हामीले थाहा किन पाउन सक्दैनौँ?
त्यस एनालाइसिस गरेका छैनौँ। अब दुईटा कुरा मात्रै देखियो कि राजनीतिक पार्टीको र नेतृत्वहरूको चाहिँ आफ्नो सङ्गठन, आफ्नो पार्टी, त्योभन्दा बाहिर बिहाइन्ड that र आफ्नो नेतृत्व, त्यो
कहिले थाहा पाउँछौँ त हामीले? हेर्नुहोस् त, नेपालमा यति धेरै विश्वविद्यालय छन्, त्यहाँ जियो पोलिटिक्स त्यति धेरै पढाउने ठाउँहरू छन्, न पढेकाले बुझ्ने, न पढाउनेले बुझ्ने, न राज्य संयन्त्र चलाउनेले बुझ्ने।
होइन, त्यो सुन्नुहोस्, होइन जनताले भनेको जनताले बुझिसके, बुझ्नेले बुझेका छन्, भनिरहेछन्, जो अहिले इस्यु उठिरहेछ नि ती इस्युहरूको बारेमा त जनता, मिडिया सबैले उठाइरहेछ त। तर त्यसलाई तपाईँले मनन गर्नु भएको छैन, त्यसलाई ग्रहण गर्नु भएको छैन भने अब त्यो त नेतृत्वलाई नै जान्छ दोष, त अरूलाई त दिनु मिलेन नि। किनभने जस्तो मैले भने नि, इकोनोमिक फ्याक्टरलाई दुइटै बेनिफिट नहुने भए कुनैले मान्दैन।
मैले भने नि, यदि टुरिज्मको उसको आम्दानी हुने हो भने हामीले मानसरोवर तिब्बतका इस्युजहरूलाई चाहिँ अगाडि बिजनेस इस्युलाई उठाउनु पर्यो। अस्ति मलाई हाँसो के लाग्यो भने नि, पावरको कुरा आयो, अझ तपाईँलाई म भुटानकै कुरा गर्छु। भुटानको जिडिपीको चाहिँ नि झन्डै 60% अहिले तपाईँको क्रिप्टो करेन्सी माइनिङ गरे गभर्मेन्टले है।
प्लिज।
उसले इकोनोमीको हाम्रो जहिले पनि राजस्व अथवा इन्कमको सोर्स हाम्रो परम्परा छ, भन्सार गाडी मगायो 250% लियो, भन्सार बाहेक अलिअलि ट्याक्स भ्याट छ कि अर्को अल्टरनेट हामीले रेभेन्यू छ, घाँटी निचर्यो ट्याक्स छ भनेपछि अल्टरनेट रिसोर्समा हामी अहिलेसम्म रेभेन्यूमा गएको छैनौँ।
उही जनताको घाँटी निचोर्ने बाहेकको अर्को कुनै पनि
अब तपाईँलाई भन्छु ल, माइनिङ गर्न दिन के गल्ती भयो? जबकि तपाईँको अहिले ग्रिन माइनिङ भन्छ, क्रिप्टो करेन्सीको ग्रिन माइनिङ भन्ने आएको छ। ग्रिन माइनिङमा चाहिँ के भने जस्तो बेजिङ अँध्यारो भएको बेलामा बढी पावर केमा कन्ज्युम भयो भन्दाखेरि क्रिप्टो करेन्सीमा भएपछि उनीहरूले त्यो क्रिप्टो करेन्सीलाई बन्द गरिदिएपछि तिनीहरू डाइभर्ट भयो अहिले। जस्तो काजाकिस्तानमा, ताजिकिस्तानमा गएको छ, भुटानमा आयो होइन। भन्दाखेरि अब ग्रिन इनर्जीबाट निक्लेको क्रिप्टो करेन्सीलाई मात्रै उनीहरूले प्रायोरिटीमा संसारभरले प्रायोरिटी राखेका हुनाले ग्रिन इनर्जी। अब भुटानको मात्रै उदाहरण दिन्छु तपाईँलाई। भुटानले हिजोसम्म भारतलाई बिजुली बेच्थ्यो 2 रुपियाँ चान्चुनमा, अहिले बिजुली बेच्ने होइन। अब भर्खर हेर्नुहोस् लेटेस्ट न्युज, भारतबाट किन्दैछ उसले। किनको लागि किन्दैछ भन्दा क्रिप्टो करेन्सी माइनिङको लागि किन्दैछ। हामी कहाँ 150, 200, 500 मेगावाटको ट्रान्समिसन लाइन नभएर हामीले बिजुलीलाई चाहिँ टाइममा त्यो प्रडक्ट भइसकेपछि मार्केटमा ल्याउन सकिरहेको छैनौँ।
सेल गर्न सकेका छैन।
इन्डियाकै पनि प्रब्लम आइरहेको छ, बङ्गलादेशको त कुरै भएन। भन्दाखेरि हामीले क्रिप्टो करेन्सी माइनिङ किन नजाने, नयाँ कन्सेप्टमा किन नजाने, वर्ल्ड गइरहेको छ अहिले। भन्दाखेरि हामीले के भनेको हाम्रो कस्तो परम्पराका शैली भयो भने नि,
सर म तपाईँसँग त आउँछु, तर म अलिकति तपाईँसँग एउटा जुन तपाईँको अर्थतन्त्रको प्राध्यापक भएको कारणले गर्दा, विदेश सम्बन्ध बुझेको कारणले गर्दा म तपाईँसँग छोटो समयमा एउटा सटिक प्रश्नको उत्तर माग्न चाहन्छु। आजको दिनमा नेपाल यसो हेऱ्यो भने निराश छ, सिङ्गो समाज नै निराश छ। त्यो राजनीतिक वृत्तको प्रधानमन्त्रीको कुर्सीमा बसेकालाई त्यो नलाग्न सक्ला, वरिपरिकाले त्यो भ्रम सिर्जना गरिदिन सक्लान्, तर तपाईँ हाम्रो आँखाबाट हेऱ्यो, तल्लो तहबाट हेऱ्यो भने समाज सिङ्गो निराशाको चक्रभित्र फसेको देखिन्छ र एक ढङ्गको त्यो निराशा विद्रोहको रूपमा प्रकट हुन कुरेर बसेको जस्तो देखिन्छ।
यस हो,
त्यो देखिन्छ, त्यो हुन्छ हुन्न भन्ने कुरा त त्यसले उपयुक्त वातावरण पाएन हुने हो, नभए कसरी हुन्छ।
सम्भावना हुन्छ। हो,
तथापि चाहे नयाँ राजनीतिक दल हुन्, चाहे नयाँ नेता हुन्, चाहे स्वतन्त्रको नाममा उदाउन खोजेका हुन्, चाहे पुरानाका नाममा अस्ताउन खोजेका हुन्, सबैको अवस्था हेऱ्यो भने मूल आज नेपालको समस्या यहाँ हो। आज नेपालसँग भएको रिसोर्स, प्राकृतिक स्रोत साधन यति हो र यतिलाई प्रयोग गरेर हामीसँग भएको जनसङ्ख्यालाई सम्पन्न, खुसी र समृद्ध बनाउने आधार चाहिँ यो हो भन्ने कुरा चाहे नयाँ हुन्, चाहे पुराना हुन्, चाहे रातो रङ लागेका हुन्, चाहे सेतो रङ लागेका हुन्, ती कसैबाट पनि नदेखिने कारण चाहिँ के हो
मैले अहिले भने नि, राजनीतिक नेतृत्व र पार्टीहरू खालि आफ्नो पार्टी र सङ्गठन र आफ्नो पदीय मतलब आफ्नो पावर लिनलाई मात्रै कन्सन्ट्रेट भयो क्या।
भने सङ्गठन नभएकाहरूको पनि अवस्था त्यस्तै छ के सर?
होइन, त्यही त के छ भन्दा नभएको मान्छेले पो वर्कआउटै गरिरहेका छन्, खालि सङ्गठन विस्तारको लागि मात्रै दौडिरहेछन्। एउटा कुरा कस्तो
तर नामै लिएर भन्यो भने पनि जसरी अहिलेका युवाहरूमा, देश तथा विदेशमा रहेका युवाहरूमा बालेनले देश बनाउँछन् भन्ने जुन खाले एउटा उत्साह देखिन्छ नि, त्यो बालेनमा पनि इकोनोमी कसरी लैजाने, जियोपोलिटिक्सलाई कसरी लैजाने, फरेन रिलेसनलाई कसरी लैजाने, लोकल प्रडक्ट्सहरूलाई कसरी के गर्ने भन्ने कुराको त्यो देश बनाउने संरचनाको विचार त कहीँ पनि देखिन्न नि त।
छैन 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 छैन। त्यो ट्रेन्डै हामी कहाँ के हुन्छ भन्दाखेरि मैले मेरो आफ्नो अनुभवले मैले धेरै ठाउँमा के अब राजदूत भएर बस्दा पनि अथवा मन्त्रालयमा उद्योग
मेरो प्रश्न चाहिँ वैचारिकी चेतनाको पार्टमै, चेतना विकासको यात्रामै हाम्रो कमजोरी त होइन भन्न खोजेको के मैले।
होइन होइन, चेतना मैले देखेको छु नेपालीमा धेरै चेतना छ तपाईँको, यति धेरै होइन।
त्यो कहाँ प्रयोग भइरहेको छ त? ढुङ्गा हान्न
चेतना सुन्नु न, चेतना के हुन्छ भने तपाईँसँग क्षमता छ त तपाईँले त्यो ठाउँ क्षमतालाई प्रयोग गर्ने ठाउँ पाउनु भएन भने तपाईँको त्यो क्षमता त काम लागेन। जस्तो म अब एउटा पढ्ने लेखेँ भन्छु, अब पढाउँछु लेख्छु होइन, भन्दाखेरि मैले त्यो चिज पाइनँ भने मेरो क्षमता त प्रदर्शित हुँदैन। भन्दाखेरि त्यो नेपालीसँग क्षमता नभएको भए विदेशमा गएर सबैजना चाहिँ लेबर मात्रै छैनन्। राम्रो जस्तो कतारमै हेर्नुहुन्छ भने कतार एयरवेजको हाइएस्ट थर्ड पोस्टमा नेपाली छ होइन, छ पक्कै छ, हाम्रो उही भाइ नै हुनुहुन्छ।
नेपाली छ पक्का पक्का
भन्दाखेरि नभएको होइन के, तर हामीले के गऱ्यौँ भन्दा ती व्यक्तिहरू जस्तो तपाईँ अघि राजदूतको कुरा उठाउनुभयो, अब अङ्ग्रेजी नै बोल्न नजान्ने अथवा डिल गर्नै नजान्ने,
भनेको right post to right placement नभएको हो।
राइट म्यान राइट प्लेस हुनुपर्छ त्यो सिद्धान्त त हरेक ठाउँमा त्यो छ। तपाईँले गर्न चाहनुभयो भने राइट मान्छे हो भने हुन्छ। जस्तो इकोनोमी एक्टिभिस्टको मात्रै म धेरै जसो कुरा गर्न चाहन्छु क्या, होइन, छोटोमा म दुई चारवटा कुराहरू गर्छ।
तर छोटोमा जाउँ, हामी कार्यक्रमको उत्तरार्धमा छौँ।
मैले इन्टरनेसनल रूपमा पनि हामीहरूले त्यो क्रिप्टो जस्तो नयाँ कुराहरू इन्ट्रोडक्सन गर्ने कुराहरूदेखि लिएर, जस्तो तपाईँको हामी अहिले कस्तो कमजोरी छ हाम्रो भने हामीले इलेक्ट्रिसिटी हाम्रो सबैभन्दा ठुलो हाइड्रो पावरको चाहिँ पोटेन्सियलिटी हो, टुरिज्म पोटेन्सियलिटी हो, जहाँ हामीसँग हाम्रै र मेटेरियल्स छन्, हाम्रैले त्यसलाई त सञ्चालन गर्न सक्ने स्थिति छ। भनेको त्यो स्थितिमा त्यो प्रोग्रामहरूमा खोइ त कार्यक्रम आएको। इन्फ्रास्ट्रक्चर भने पोखरा जानुभयो भने बाटो कस्तो छ अहिले, तपाईँले पर्यटक जान सक्ने स्थिति नै छैन भने तपाईँ इन्फ्रास्ट्रक्चर तयार हुनु पऱ्यो।
अनि टुरिज्म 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 भनेर मात्रै त भएन।
इन्फ्रास्ट्रक्चर दुईवटा हामीले के गर्यौँ भने एउटा मनस्थिति हामीले के बनायो भने जम्मै कुरा राज्यले गरिदिनुपर्छ भन्ने छ क्या। राज्यले सबै कुरा त सक्दैन। अहिले अब हेरिहाल्नु, लोन लिएर अहिले प्रशासनिक खर्च चलाउनु पर्ने स्थिति स्टेटको आइसक्यो। अब भनेपछि तपाईँले पाकिस्तानको अस्ति उदाहरण हेर्नुभयो भने कति 1 लाखभन्दा बढी कर्मचारी वर्ल्ड ब्याङ्क र आइएमएफले निकाल्यो भने सरकारले
भनेको ओभरअल रूपमा हेर्दा आज हामी जुन अवस्थामा छौँ र अझै यही अवस्थाको निरन्तरताको रूपमा जसरी जाँदैछौँ, त्यसको मूल कारण भनेको हाम्रो राष्ट्रिय योजनाको चिन्तन र दृष्टिकोणमै हामी फोकस्ड हुन सकेनौँ।
छैन, सकेन। म के फोकस भाषण चाहिँ गएको छ।
हुन्छ, म
जस्तो तपाईँलाई एउटा कुरा उठाइहाल्नु मेरो इन्ट्रेस्टिङ छ। जस्तो बङ्गलादेशको मोमेन्टममा यी पार्टीप्रति, यो नेतृत्वप्रति मान्छे विद्रोह छ। यहाँ मान्छेभित्र एकदमै वितृष्णा छ, आर्थिक रूपमा वितृष्णा छ, राजनीतिक रूपमा छ, सामाजिक रूपमा सबै चिजबाट मान्छे चाहिँ एकदम फ्रस्ट्रेसनको एउटा के भन्छ अब तल्लो स्तरमा हामी पुग्न लागिसक्यौँ मान्छेहरू।
वितृष्णा हो, के गर्ने भन्दाखेरि पनि यिनीहरूबाट हुन्न भन्ने हो नि त बढी
भनेको त्यसलाई नेतृत्व गरेर परिवर्तनको चाहना, 30-35 वर्ष पुरानो तपाईँको नेतृत्वले हामीले यस्तो गरेका थियौँ, त्याग गरेका थियौँ भनेर अब सधैँ त चल्दैन नि।
हुन्छ। अब अर्को विषयमा जाउँ। जस्तो सिद्धान्त नमिल्ला तर विकासमा त विभिन्न राष्ट्रहरूसँग हामी मिल्नुपर्ने हुन्छ। आजको दिनमा आइपुग्दा नेपालमा अन्तर्राष्ट्रिय परियोजनाहरू जो विकास र समृद्धिसँग जोडिएका परियोजना हुन्छन्, यहाँ त अहिले बिआरआईको कुरा छ, त्यसै गरी एमसिसीको कुरा छ, अरू नै परियोजनाहरूको कुरा गर्यो भने पनि जो बहुराष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदार परियोजनामा नेपालमा सधैँ विरोधका डम्फु चाहिँ किन बज्छ?
प्रत्येकको स्वार्थ हुन्छ, दुई तिनवटा स्वार्थ हुन्छ। एउटा के हुन्छ भन्दाखेरि तपाईँले जियो पोलिटिकलको कुरा पनि आउँछ, सबभन्दा महत्त्वपूर्ण पार्ट। जस्तो अब भारतले हाम्रो चाहिँ चिनले लगानी गरेको अथवा चिनले बनाएको प्रोजेक्टको हामी चाहिँ बिजुली लिँदैनौँ अथवा एयरपोर्टमा प्लेन चलाउँछ पञ्चेश्वर होइन, त्यो जियो पोलिटिकल एउटा पार्ट हो भने अर्को एउटा के छ तपाईँले भने जस्तो एक थरी कस्तो मनस्थिति भयो भने भारत मात्रै विरोध देख्ने अथवा चिन मात्रै विरोध देख्ने अथवा अमेरिका मात्रै विरोध देख्ने किसिमको नेतृत्वले जनमानस बनाइदियो क्या।
पञ्चेश्वरको त्यस्तै, अरुण तेस्रोको त्यस्तै, सेतीको त्यस्तै,
तपाईँको राष्ट्रलाई बेनिफिट यो हुन्छ है भन्ने कुरो चाहिँ होइन कि यसले इन्डियाले बनाएको अथवा चिनले बनाएको अथवा अमेरिकाले बनाएको त्यसले कारण विरोध गर्नुपर्छ भन्ने किसिमको मनस्थिति तयार भयो। त्यो स्कुलिङ त्यसरी आयो। त्यो स्कुलिङले के दुईवटा कुरा सिकायो, एउटा यो सिकायो तपाईँलाई एउटा बायसनेस, एउटा ग्रुपिजम खडा गर्यो, त्यसबाट पोलिटिकल उसले बेनिफिट लिएला, अनवान्टेड मान्छेले चाहँदा नचाहँदै पनि पछि पछि लाएर हिँड्ने चाहिँ भएको छ।
जुन अनवान्टेड ग्रुपिजम छ
अर्को कुरो के छ भन्दाखेरि त्यसले गर्दाखेरि सरकारले सबै काम गर्नुपर्छ, राज्यले नै गर्नुपर्छ, राज्यले बाहेक अरूले चाहिँ प्राइभेट सेक्टर सबभन्दा महत्त्व कमजोरी के हुन्छ भन्दाखेरि तपाईँले प्राइभेट सेक्टरलाई इग्नोर गर्नुभएको छ, पुँजीलाई विरोध गर्नु। क्यापिटल फर्मेसन कसरी हुन्छ? जहिलेसम्म क्यापिटल फर्मेसन हुँदैन इकोनोमिक डेभलपमेन्ट हुँदैन। तपाईँ प्रोडक्टिभिटीमा कसरी जाने? प्रत्येक पुँजी कुनै व्यापार राम्रोसँग गरेको छ भने त यो त फटा है, यो त चोर हो भन्ने किसिमको मनस्थिति बनाएर त्यो किसिमको चाहिँ नि तपाईँको साइकोलोजिकल्ली अथवा चाहिँ नि स्कुलिङ गरिसकेपछि पुँजी कसरी वृद्धि हुन्छ? तपाईँको पुँजी वृद्धि गर्ने ल भन्नु, अहिले इन्डस्ट्री कतिवटा घटिसक्यो, इन्डस्ट्रीको बरु इन्डस्ट्रीलाई चाहिँ तपाईँले कम गाह्रो हुन्छ। तपाईँले कुनै एउटा व्यवसाय गर्नुभयो, ल तपाईँलाई एउटा भन्छु, एउटा दोकान मात्रै तपाईँ खोल्न जानुहोस्, कहाँबाट सामान ल्याउने, कहाँ पाइन्छ होलसेल, त्यो कसरी बनाउने, कसरी के गर्ने, कति गाह्रो काम छ। सिम्पल कुरा तपाईँलाई बताउँछु, भाषण गर्न जे पाए त्यही बोल्दिनँ त सहिलो छ नि, होइन?
पक्का।
दोकान चलाउन चाहिँ गाह्रो छ, कहाँबाट सामान कसरी बेच्ने भन्ने कुरा आउँछ भने तपाईँले एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नुभएको छ भने त्यो इन्डस्ट्रीलाई चाहिँ नि हामीले गाली गरेको गरे गरेको गरे गरेको गरे सानो सानो त्यो ब्युरोक्राट्स पनि कमजोरी छ। अब तपाईँ कानुन कस्तो बनाउनुहुन्छ भने बान्धे मात्रै कानुन बनाउनुहुन्छ कि यसले चोरी गर्छ
नेपालमा त त्यति मात्र होइन, तपाईँलाई म थोरै कुरा जोडेँ। नेपालमा त अलिकति उद्योग धन्दा चलाएको, केही मान्छेलाई रोजगारी दिएको, अलिकति एक ढङ्गले समाजमा प्रतिष्ठित ढङ्गले र सुविधा भोग गरेर बसेको व्यक्तिलाई त सामन्ती दृष्टिकोणबाट हेर्ने नजरिया छ भने यो देशमा औद्योगिक क्रान्तिको यात्रा कसरी सुरु हुन्छ?
हो, त्यही त मैले त्यो एउटा स्कुलिङबाट हाम्रो चाहिँ ग्रोन अप भयो के। त्यो स्कुलिङ हामीले सिकायौँ बच्चैदेखि त 30 वर्ष हामीले त्यही पाठबाट आएका छौँ।
अब तपाईँ त्यसलाई मोडिफाई गर्दाखेरि चाहिँ नि बल्ल अनि बल्ल अलिकति भिजन चाहिँ ठुलो हुन्छ क्या। अब अहिले स्टिल अहिले पनि
भनेको हामी कुनै पनि कुरा चाहे एमालेको नजिक हुने होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, चाहे कसैको पनि नजिक नहुने होस्, आज हामी जुनसुकै कुरालाई पनि एउटा बायस्ड वेबाट हेर्न थाल्छौँ, त्यसले राष्ट्रिय चिन्तनलाई दोमेल बनाइदिरहेको छ।
चाहे काङ्ग्रेसको होस् चाहे कुनै पनि पार्टी होस्, बायस यस हो हेर्छौँ, डोमिनेट बनाइछ।
हुन्छ, म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मार्छु, छोटोमा उत्तर दिने प्रयास गर्नुहोस्। बीआरआईमा प्रचण्ड र माधवले केपी शर्मा ओलीलाई नरम टोनमा समर्थनको भाषा बोले। यद्यपि केपी शर्मा ओली प्रधानमन्त्रीले त्यो जोखिम उठाउन नखोजेको र कङ्ग्रेसलाई रिझाउन खोजेको जस्तो देखिन्छ। अब सधैँ चीन र नेपाली कङ्ग्रेसको रिलेसनलाई हेऱ्यो भने एक अर्काप्रति शङ्कै शङ्कामा बिजे जस्तो गढे जस्तो अवस्था देखिन्छ भने अब प्रधानमन्त्रीको चीन भ्रमणपछि फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने उभिने परिस्थिति बन्छ?
मलाई त लाग्दैन, त्यो सम्भावना म देख्दिनँ। किनभने त्यो स्वार्थ आफ्नो समूह स्वार्थ छ त्यहाँभित्र, व्यक्तिगत स्वार्थ छ, व्यक्तिगत इगो छ होइन। कुनै एउटा होइन, सामूहिक रूपमा चाहिँ नि राष्ट्रप्रति अथवा चाहिँ जनताप्रतिको उत्तरदायित्व बोकेर गएको भए चाहिँ नि तपाईँले भनेको प्रश्नमा चाहिँ नि उत्तर आउन सक्थ्यो।
नेसनल इन्ट्रेस्टका यी डायलग होइनन्,
तर त्यो व्यक्तिगत इगो देखिहाल्नु भएको छ, सबैले देखाएको छन्, यहाँ प्रश्न छ कि एकदम ट्रान्सपरेन्ट छ, नेतृत्वहरूले कसरी व्यवहार गरिरहेका छन्, कुन किसिमले एक्टिभिटी गरिरहेछन् भन्ने कुरो। अब हिजो अस्ति झलनाथजीले बोल्नुभयो कि लोन लिनै हुन्न भन्न हुँदैन प्रधानमन्त्रीले भन्नु हो, प्रधानमन्त्रीले बोल्न पनि हुँदैन, प्रधानमन्त्रीले धेरै कुराहरू बोल्न हुँदैन कुटनैतिक रूपमा, नराम्रो त राम्रो, नराम्रो हुन्न के भन्नु आवश्यक छ।
नबोल्दा राम्रो, हुन्न भन्दा पनि नबोल्दा राम्रो।
लोन हुन्छ कि ग्रान्ट्स हुन्छ कि लोन के लिँदै नलिने भन्ने त छैन नि। हाम्रो टर्म्स एन्ड कन्डिसनमा हाम्रो फिजिबल प्रोजेक्टमा आउँछ भने किन नलिने होइन भन्दाखेरि त्यसलाई प्रधानमन्त्रीले प्याट्ट पहिला बोल्ने पनि होइन कि कति कुरा डिप्लोमेसीमा बोलिँदैन पनि, नबोलिकन पनि त्यसलाई काम गरिन्छ। त्यहाँदेखि त्यो नर्म्स छैन। हामीहरूले नेतृत्व वर्गले सबैभन्दा पहिला डिप्लोमेसीमा जे पनि बोलिदिने कि जसको विरोधमा पनि बोलिदिने, सपोर्टमा पनि बोलिदिने, यो गरिदिन्छु नि भन्ने अन्तर्राष्ट्रिय रूपमा देशमा त बोल्यो, आफ्नो कार्यकर्तालाई तपाईँले जे पनि भन्न सक्नुहुन्छ अथवा मोडिफिकेसन गर्न सक्नुहुन्छ, तर अन्तर्राष्ट्रिय रूपमा त मिल्दैन नि।
हस्, प्राध्यापक रमेश कोइरालाज्यू सहभागी भइदिनु भयो, आफ्नो मत प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
Thank you very much. ल धन्यवाद, thank you, खुसी लाग्यो।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।